नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जिकेको यो बेलुकाको कक्षामा तपाईँ सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र आजको यो कक्षा रहेको छ 100 डेज आइक्यू क्लास। आज हामी डे 7 मा आइपुगेछौँ र आजको डिस्कसन हुनेछ हाम्रो काउन्टिङ फिगर्स तर्फबाट है त। सो हामीले number series, alphabetical series, number analogy, alphabetical analogy यी सबै टपिकमा डिस्कस गरिसक्यौँ। आज चाहिँ हामी काउन्टिङ फिगर्समा जान्छौँ है। सो काउन्टिङ फिगर्समा विभिन्न तरिकाको फिगरहरू पढ्नुपर्छ होइन। ट्रायङ्गल्स पढ्नुपर्छ, स्क्वायर पढ्नुपर्छ, रेक्टेङ्गल पढ्नुपर्छ होइन, सर्कल्स पढ्नुपर्छ, प्यारालेलोग्राम पनि भनिदिन्छ कहिलेकाहीँ होइन। सो विभिन्न फिगरहरू पढ्नुपर्छ। तीमध्येको इम्पोर्टेन्ट भनेको चाहिँ ट्रायङ्गल, स्क्वायर र रेक्टेङ्गल हो होइन। ट्रायङ्गल, स्क्वायर र रेक्टेङ्गल यसलाई काउन्ट गर्नु पर्यो। सबभन्दा सजिलो भनेको चाहिँ रेक्टेङ्गल चाहिँ यहीँबाट सुरु गरौँ है त। रेक्टेङ्गल, काउन्टिङ रेक्टेङ्गल सानो टपिक छ, बुझ्दाखेरि खासै गाह्रो पर्दैन। सो यो काउन्टिङ रेक्टेङ्गल गरेपछि अलिकति काउन्टिङ फिगर सुरु गर्नलाई चाहिँ अलिकति सजिलो होला तपाईँहरूलाई। ल, रेक्टेङ्गल काउन्ट गर्नु पऱ्यो है। सो आज पहिले रेक्टेङ्गल काउन्ट गरिसकौँ, अनि त्यस पछाडि स्क्वायर काउन्ट गरौँ, अनि त्यस पछाडि ट्रायङ्गल काउन्ट गरौँ ल है त। अनि त्यस पछाडि बाँकी के के रहन्छ त्यो पनि गरौँ ल। यो हामी विस्तृत रूपमा पढ्छौँ है, एकदमै सामान्य तरिकाले सामान्य कुराहरू एकदमै मजाले टिप्ने गरी। तुलसाजी आइसक्नु भयो, गुड इभिनिङ तुलसाजी। ल, काउन्टिङ रेक्टेङ्गल पढ्ने है त तुलसाजी आज। सो काउन्टिङ रेक्टेङ्गल बहुत सजिलो। रेक्टेङ्गल भनेको के हो त्यहाँबाट सुरु गरौँ। आयत होइन, के हुन्छ यसको के हुन्छ भनेको हरेक एङ्गल 90 डिग्री हुन्छ, अपोजिट साइड इक्वल हुन्छ होइन। अपोजिट साइड इक्वल हुन्छ, हरेक एङ्गल 90 डिग्री हुन्छ, त्यही त हो रेक्टेङ्गल भनेको। सो रेक्टेङ्गललाई चाहिँ यो स्क्वायर पनि एउटा खालको रेक्टेङ्गल हो है। So square is also special rectangle. Square भनेको वर्ग, वर्ग भयो, यो भनेको आयत भयो, रेक्टेङ्गल होइन, यो भनेको स्क्वायर। सो के हो त, स्क्वायर पनि स्पेसल काइन्ड अफ रेक्टेङ्गल हो है। यी दुइटै प्यारालेलोग्राम है। साउन्ड कम आयो, आउँछ होला ल, पानी परेर होला अलिक कम साउन्ड आएको आउँछ है। अहिले बोल्दै जाँदाखेरि साउन्ड आइपुग्छ तुलसाजी। ल, सो आयत भयो, आयत वर्ग, ठिक छ। यहाँ हामी डिस्कस गर्छौँ काउन्टिङ रेक्टेङ्गल, काउन्टिङ स्क्वायर्स भनेको बेग्लै हामी टपिक रेक्टेङ्गल पछाडि सुरु गर्छौँ हामी। सो रेक्टेङ्गल पनि एउटा स्क्वायर पनि एउटा रेक्टेङ्गल हो, रेक्टेङ्गल चाहिँ स्क्वायर होइन। सो पहिले यो चिन्नुपर्छ है, पहिले यो चिनौँ रेक्टेङ्गल। अब रेक्टेङ्गल भयो, यी दुइटै चाहिँ फेरि प्यारालेलोग्राम हुन् है। यी दुइटै के हुन्, प्यारालेलोग्राम हुन्, यो दुइटै प्यारालेलोग्राम हुन् है। सो प्यारालेलोग्रामभित्र रेक्टेङ्गल, रेक्टेङ्गलभित्र चाहिँ स्क्वायर पर्ने भयो है, रेक्टेङ्गलभित्र चाहिँ स्क्वायर पर्ने भयो, यति चिन्नु पर्यो है। यो जानकारीको लागि मात्र। अब यसको अहिले चाहिँ केही काम पनि छ, काम छैन, पछि यसलाई हामी रेलेभेन्ट बनाउँछौँ है। सो पहिले फर्स्टमा इन्फर्मेसन के हो भन्ने कुरामा ल अब सुरु गर्नु रेक्टेङ्गल। अब यहाँ मैले एउटा रेक्टेङ्गल बनाएँ है। सो यो रेक्टेङ्गल त अब कतिवटा छ भनेर सोधिराख्नु परेन। यो रेक्टेङ्गल कतिवटा छ? अल्फाबेटिकल सिरिज कम्प्लिट भयो त्यसलाई चाहिँ हामीले 2 दिन अल्फाबेटिकल सिरिजमा गऱ्यौँ है, अनि एक दिन अल्फाबेटिकल एनालोजी गऱ्यौँ। पुगेन जस्तो लाग्यो भने थप गरौँला है। सो अझै गर्ने तुलसाजी के भन्नुहुन्छ तपाईँ? हामीले 2 दिन अल्फाबेटिकल सिरिज गऱ्यौँ, एक दिन अल्फाबेटिकल एनालोजी गऱ्यौँ है। सो अझै चाहिन्छ जस्तो लाग्छ भने अझै गरौँला, केही छैन, तपाईँको आफ्नो इच्छा है। सो होइन अझै गर्नुपर्छ भन्ने छ भने गरौँ, केही छैन, हाम्रो 100 डेज आइक्यू छ। सो हामीले कुनै पनि टपिकलाई नबुझेसम्म गर्नलाई हामीसँग त्यो फ्रिडम छ। गरौँ भन्नुहुन्छ भने फेरि गरौँला, नभए मोरलेस सबै प्रकारको क्वेसनहरू हामीले डिस्कस गरिसकेको छ अल्फाबेटिकल सिरिजमा, अल्फाबेटिकल एनालोजीमा पनि हामीले राम्रै नम्बर अफ क्वेसन्स चाहिँ प्र्याक्टिस गरेको छ है। सो यो चोइस है। सो अझै प्र्याक्टिस गर्नु भन्नुहुन्छ भने म प्र्याक्टिस सेट पनि एभाइलेबल गराउँछु, अनि त्यसमा पनि हामी वर्कआउट गरौँला, केही छैन है। ल, अहिले चाहिँ मैले रेक्टेङ्गल सुरु गरेँ है त, काउन्टिङ रेक्टेङ्गल्स। सो यहाँ एउटा रेक्टेङ्गल छ, यसमा चिन्ह त केही गाह्रो भएन होइन। यहाँ एउटा रेक्टेङ्गल छ। अब मैले यहाँ एउटा लाइन तानेँ, यहाँ एउटा लाइन तानेँ, यहाँ एउटा लाइन तान्यो भने यहाँ कतिवटा रेक्टेङ्गल छ, यहाँ कतिवटा रेक्टेङ्गल छ, ठिक छ। अब यो स्क्वायर हो कि भन्ने कन्फ्युजन गर्नै परेन, स्क्वायर पनि रेक्टेङ्गल हो, ठिक छ, कुरो सकिहाल्यो। सो यहाँ कतिवटा रेक्टेङ्गल छ भन्दाखेरि यो ठुलो, यसलाई बुढो भन्छ हामी, यसलाई यो ठुलो फिगर होइन, यो ठुलो जुन फिगर छ एबिसिडी, यो एबिसिडी, यो एबिसिडी एउटा रेक्टेङ्गल छ, ठिक छ। यो के भयो त, एउटा रेक्टेङ्गल छ। अनि त्यस पछाडि यो भित्रको एउटा रेक्टेङ्गल, यो भित्रको एउटा रेक्टेङ्गल भनेको 1 + 1 + 1 कति भयो, तिनवटा रेक्टेङ्गल। कतिवटा रेक्टेङ्गल, तिनवटा रेक्टेङ्गल, ठिक छ। यहाँ भयो तिनवटा रेक्टेङ्गल, ठिक छ। त्यस्तै यो रेक्टेङ्गल लिएँ मैले, यो रेक्टेङ्गल अथवा यही रेक्टेङ्गलमा थप है, यही रेक्टेङ्गलमा थप। यसको नाम पनि दिउँ, नाम दिँदै गरौँ त ल, अझ सजिलो हुन्छ तपाईँलाई। ल नाम दिँदै गरौँ है त। यो यति गरेँ मैले, ल यसलाई PQ भन्दै, ल ठिक छ। एउटा ABCD एउटा रेक्टेङ्गल भयो ABCD, अर्को APQD भयो, अर्को APQD, APQD, यो APQD एउटा भयो, ठिक छ। अर्को PBCQ यो पनि एउटा थियो, PBCQ, ठिक छ। यहाँ तिनवटा भयो हैन। यो कतिवटा रेक्टेङ्गल भयो त? तिनवटा भयो। अब मैले अझै एउटा लाइन तानेँ भने, यसलाई भनिदिउँ XY, XY, ठिक छ। अब यो XY ले गर्दाखेरि, कतिवटा रेक्टेङ्गल थपियो हेर्नुहोस् है। पहिले AXYD हेर्नुहोस् है, AXYD एउटा थपियो, ठिक छ। फेरि XYQP, XYQP यो पनि एउटा रेक्टेङ्गल थपियो, XYQP, ठिक छ। अनि फेरि यो एक्सले यहाँसम्म पनि जाने भयो, XBCY, XBCY, total कतिवटा रेक्टेङ्गल भयो? 1 2 3 4 5 6, ठिक छ। अब यहाँ मैले अझै एउटा डिस्टर्ब भइरहेछ, एकदमै डिस्टर्ब भयो, पर्खनुहोस् है, let me check. Chat disconnected भनिदिरहेछ, पानी परेकोलाई डिस्टर्ब भइरहेछ, आज क्लास नगर्दा हुँदैन सर भन्दै हुनुहुन्छ तुलसाजीले। यो त ठिकै चलिरहेछ त, ठिकै चलिरहेछ तुलसाजी, ठिकै चलेछ जस्तो लागेछ। सुनिएन अझै, साउन्ड पनि क्लियर भएको छैन, एकछिन है त। सो let me check, तपाईँकोमा पानी पर्यो कि मेरोमा पानी पर्यो है? चलेको छैन र? यो क्लियर आइरहेछ त मेरोमा त? I guess it's okay now है, ठिकै होला। ल सुरु गरौँ, सुरु हुँदै जाँदाखेरि ठिक हुन्छ, केही डिस्टर्बेन्स भयो भने हामीसँग रेकर्डेड क्लास पनि भइहाल्छ है। सो यो तिनवटा थियो, यसमा मैले अझ एउटा थपेँ भने है, यहाँ मैले अझै एउटा थपेँ भने अब यो त यो गरेर त हामीले साध्य हुने भएन नि। पानी उता परेर हो तुलसाजी, ए पानी उता परेर हो। अनि ल पानी यो पढ्दै गर्छ है, पढ्दै जाउँ, क्लियर हुन्छ है। यो केही पढ्नु पनि यो नसुने पनि धेरै गाह्रो हुँदैन यो बुझ्नलाई। यो अझै एउटा यहाँ थपेँ भने अब यहाँ के हुने भन्दाखेरि यो सबै इन्डिभिजुअली गरेर अब हामीले साध्य नहुने भयो, यसको लागि हामीलाई फर्मुला डिराइभ गर्नुपर्ने हो, ठिक छ। यसको लागि फर्मुला डिराइभ गर्नुपर्ने हो। सो यसलाई यो कम्प्लेक्सिटी बढ्दै जान्छ यसको लागि चाहिँ। सो यसमा के गर्न सकिन्छ भने यो एउटा रेक्टेङ्गल भयो, ठिक छ। यो अर्को रेक्टेङ्गल थप्यो भने 1 2 लेख्ने, ठिक छ। सो यहाँ कतिवटा रेक्टेङ्गल भयो अहिले पनि हेऱ्यौँ हामीले, 1 + 2 = 3 हो। अब यहाँ 1 2 3 बनायो भने 1 + 2 + 3 भनेको 6वटा रेक्टेङ्गल, ठिक छ, 6वटा रेक्टेङ्गल। फेरि यता अब यसरी 4 भागमा डिभाइड गऱ्यो भने 1 2 3 4, 1 + 2 + 3 + 4 गर्ने भयो, 10वटा रेक्टेङ्गल हुने भयो हैन। त्यस्तै यहाँ बढायो भने 1 2 3 4 5 कति हुने भयो रेक्टेङ्गल? कतिवटा रेक्टेङ्गल हुने भयो त? 1 + 2 + 3 + 4 + 5, यो भनेको कतिवटा भयो त? 15वटा भयो, 15वटा भयो, 15वटा भयो। यहाँ कति थियो? यहाँ 3टा थियो, ठिक छ। यहाँ 3टा थियो, यहाँ 3टा, 1 + 2 3, 1 + 2 + 3 6, 1 + 2 + 3 + 4 10 हैन, 10। त्यस्तै 1 + 2 + 3 + 4 + 5 भने कति भयो त? 15 भयो, ठिक छ। सो रेक्टेङ्गल काउन्ट गर्न धेरै गाह्रो भएन। अब यसमा थपौँ, यसमा के थपौँ भने जस्तो अब यो थप्यो, ठिक छ, यतापट्टि पनि तल थप्यो, ठिक छ, यता पनि तल थप्यो भने अब कुरो बेग्लै हुन्छ है, यहाँ कुरो बेग्लै हुन्छ। त्यस कारणले यहाँ के गर्नुपर्छ, यहाँ 1 र 2 लेखो, 1 + 2 भनेको 3, ठिक छ। यता पनि 1 र 2 लेखो, 1 + 2 भनेको कति भयो त? 3, ठिक छ। अब यसरी यो दुईटा रोमा आउँछ भने, यतापट्टि यो कतिवटा रो, तिनटा, कतिवटा कलम, तिनटा, भनेपछि 1 + 2 हैन, रो पनि 1 + 2, रोमा पनि एउटा दुईटा रो छ, I mean एउटा दुईटा कलम छ, 1 + 2 3 भयो, एउटा दुईटा रो छ, 1 + 2 3। अन्तिममा के गर्ने, 3 × 3 गर्ने, 3 × 3 गर्दा कतिवटा भयो त? 9वटा रेक्टेङ्गल भयो, 9वटा रेक्टेङ्गल भयो। गनेर पनि पुग्छ, एउटा दुईटा तिनटा चारवटा, यो गर्दा 5वटा, ठुलो एउटा 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, ठिक छ। यहाँ 9वटा रेक्टेङ्गल आउँछ, कतिवटा? 9वटा रेक्टेङ्गल आउँछ। यस्तै यसलाई बढायो भने, यसलाई बढाएर लग्यो भने एउटा दुईटा तिनटा तानिदिउँ, यहाँ एउटा दुईटा तिनटा चारवटा तानिदिउँ। अब यहाँ कतिवटा रेक्टेङ्गल छ भन्यो भने, यहाँ कतिवटा रेक्टेङ्गल छ भन्यो भने के गर्नु पर्यो त, यहाँ कतिवटा रेक्टेङ्गल भन्यो भने के गरिदिने भन्दाखेरि यहाँ 1 2 3 4 5 लेख्ने, यहाँ 1 2 3 4 लेख्ने, जोड्ने, जोड्ने कति हुने भयो, 4 3 7 8 9 10, यहाँ 10 भयो, यहाँ 1 2 3 6 4 10 5 15, यहाँ कति भयो 15, यता भयो 10, यता भयो 15। भनेपछि के गर्ने, 10 र 15 मल्टिप्लाई गर्ने, 10 र 15 मल्टिप्लाई गर्ने, कति आउँछ, 150 आउँछ। कति आउँछ, 150। के हुने भयो त, रेक्टेङ्गल हुने भयो। कतिवटा रेक्टेङ्गल, 150वटा रेक्टेङ्गल, ठिक छ, 150वटा रेक्टेङ्गल, ठिक छ। बहुत सजिलो छ। फेरि गरौँ एउटा, फेरि गरौँ। मैले के के गरेँ भन्दाखेरि ल हेर्नुहोस्, अब यहाँ कतिवटा रेक्टेङ्गल छ भन्यो होइन, यहाँ कतिवटा रेक्टेङ्गल, यहाँ 1 लेख्नुहोस्, 2 3 4 जोड दिनुहोस्, अझ एउटा रहेछ 5, 5 4 9 12 13 14 15, यहाँ भयो कति 15, यहाँ भयो 15, ठिक छ। यहाँ 1 2 3 जोड दिने, 3 4 5 6, यहाँ कति भयो 6। भनेपछि के गर्नु पर्यो, number of rectangles, number of rectangles भनेको कति हुने भयो त, नम्बर अफ रेक्टेङ्गल्स भनेको 15 × 6, 15 छक्का 90, यो 6 पनि यहाँ आयो, यो 15 पनि यहाँ आयो, दुईटालाई मल्टिप्लाई गरिदिनु पर्यो, 15 छक्का 90, ठिक छ। यसरी कतिवटा रेक्टेङ्गल भयो त, 90वटा रेक्टेङ्गल भयो, 90वटा रेक्टेङ्गल भयो, ठिक छ। अब यो रेक्टेङ्गल त यस्तो खालको फिगरमा आउँदाखेरि गाह्रो भएन हैन। सो यो त मजाले रेक्टेङ्गल कतिवटा छ भनेर गर्नलाई यो गाह्रो भएन। यहाँ भनेको 90वटा रेक्टेङ्गल हुने भयो। अब योभन्दा बाहेक जस्तो हाम्रो फिगर यो थियो, अब यो बनाउनु त धेरै गाह्रो भएन, यो फिगर त धेरै गाह्रो भएन, यो फिगर त धेरै गाह्रो भएन। हामीले यो भनेको 1 + 2 + 3 गर्ने हो, यो भनेको 1 + 2 + 3, 6 छक्का 36वटा हो। यहाँ कतिवटा हो त, 36वटा हो। तर इनकेस यस्तो दियो, इनकेस यस्तो खालको फिगर दियो, यस्तो खालको फिगर दियो, अब के गर्ने, यस्तो खालको फिगर दियो, हेर्नुहोस् त। अब के गर्ने भन्दाखेरि यहाँ के गर्ने, 1 + 2 + 3 जोड्ने, 3 3 6 भयो। फेरि यहाँ 1 + 2 + 3 गर्ने, जोड्ने, कति भयो, 3 3 6 भयो, ठिक छ। यहाँ कति भयो त, 6 भयो, यहाँ 6 भयो, ठिक छ। अब यहाँ मल्टिप्लाई गर्न पाइएन, यहाँ मल्टिप्लाई गर्न पाइएन किनभने यो एउटा कम्प्लिट बक्स छैन, यहाँ कम्प्लिट बक्स छैन, त्यस कारणले 6 + 6 गर्नु पर्यो, 6 + 6 गर्नु पर्यो, यताबाट 6वटा, यताबाट 6वटा, ठिक छ। तर मल्टिप्लाई गर्ने होइन, एड गर्ने, एड, किन भन्दाखेरि not complete figure, figure complete नभएकोले गर्दा एड गर्नु पर्यो, ठिक छ। फिगर कम्प्लिट भएको भए मल्टिप्लाई गर्दा हुन्थ्यो होइन, यहाँ एड गर्नु पर्यो 6 + 6। योभन्दा माथि यो एउटा चिज छ, यो घटाउनु पर्यो, यो के गर्नु पर्यो, यो घटाउनु पर्यो, यो घटाउँदा के गर्नु पर्यो त, -1 गर्नु पर्यो। यहाँ कति भयो त, 11वटा फिगर भयो। कतिवटा फिगर भयो, 11वटा फिगर। कतिवटा त, 11वटा फिगर हुने भयो।
फेरि यसलाई अलिकति गरौँ, फेरि यसलाई फेरि सल्भ गरौँ, फेरि अर्को एउटा फिगर लिउँ, अर्को एउटा फिगर लियो, ठिक छ। अब यहाँ कतिवटा भन्यो भने, यहाँ कतिवटा रेक्टेङ्गल भन्यो भने, यहाँ कतिवटा रेक्टेङ्गल भन्यो भने, अब यहाँ कतिवटा रेक्टेङ्गल भन्नु पर्यो त भन्दाखेरि यता जोड्दै जानु पर्यो, 1 2 3 4 5, यो 15वटा भयो, 3 3 6 4 10 5 15, कतिवटा भयो त 15वटा भयो। फेरि यहाँदेखि जोडौँ, 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 भनेको यहाँ पनि कति भयो त 15। अब यहाँ एड गर्ने, एड गर्ने, मल्टिप्लाई गर्ने होइन, यहाँ एड 15 प्लस 15, यहाँ एउटा के छ त, यहाँ भनेको के छ भन्दाखेरि के भयो त भन्दाखेरि 15 प्लस 15 गर्नु पर्यो, यो भनेको 30 भयो, माइनस 1 गऱ्यो भने कति भयो त 29। कतिवटा भयो त 29वटा रेक्टेङ्गल भयो। कतिवटा रेक्टेङ्गल? 29वटा रेक्टेङ्गल भयो, 29वटा रेक्टेङ्गल। नेक्स्ट क्वेसन गरौँ, नेक्स्ट क्वेसन। अब योभन्दा अलिक भिन्न खालको रेक्टेङ्गल दियो, योभन्दा भिन्न खालको रेक्टेङ्गल दियो, हेर्नुहोस्। ल हेर्नुहोस्, यस्तो रेक्टेङ्गल दियो, ल यस्तो रेक्टेङ्गल दियो मानौँ, यस्तो फिगर दियो भनौँ होइन, रेक्टेङ्गलहरूको कम्बिनेसनको फिगर दियो। अब यहाँ कतिवटा रेक्टेङ्गल छ भन्यो होइन, यहाँ कतिवटा रेक्टेङ्गल छ भन्यो। अब यहाँबाट रेक्टेङ्गल पत्ता लगाउनु पर्यो। रेक्टेङ्गल कसरी पत्ता लगाउने? यहाँ गर्ने 1 2 3 4, 1 प्लस 2 प्लस 3 प्लस 4, 4 3 7 8 9 10, यहाँ कतिवटा भयो 10। यहाँ 1 2 3, यताबाट गर्नु, यहाँ भनेको कति भयो त 1 प्लस 2 प्लस 3 प्लस 4 गर्नु पर्यो, 4 3 7 8 9 10, यहाँ पनि कतिवटा भयो त 10 भयो। यो जोड्यो भने फेरि यसलाई पनि के गर्नु पर्यो 1 2 3 4, 4 3 7 8 9 10, यहाँ पनि कति भयो त 10। भनेपछि जम्मा कतिवटा रेक्टेङ्गल भयो त भन्दाखेरि 10 प्लस 10 प्लस 10, ठिक छ, 10वटा रेक्टेङ्गल हुने भयो, हो 10वटा रेक्टेङ्गल हुने भयो। तर हेऱ्यौँ भने यहाँ यसलाई 4 पनि काउन्ट गरेको छ, यहाँ यसलाई 1 पनि काउन्ट गरेको छ, यसलाई 4 पनि काउन्ट गरेको छ, 1 पनि काउन्ट गरेको छ। भनेको यो दुईटा फिगर चाहिँ डबल काउन्टिङमा पऱ्यो। यो दुईटा केमा पऱ्यो? डबल काउन्टिङमा पऱ्यो। भनेपछि यसलाई के गर्नु पर्यो? माइनस 2 गर्नु पर्यो, माइनस 2 गर्नु पर्यो। भनेको 30 माइनस 2 कतिवटा रेक्टेङ्गल हुने भयो त? 28वटा रेक्टेङ्गल हुने भयो। कतिवटा रेक्टेङ्गल? 28वटा रेक्टेङ्गल हुने भयो, 28वटा रेक्टेङ्गल हुने भयो, ठिक छ। यसरी अब हामीले रेक्टेङ्गलहरू चिन्नु पर्यो, ठिक छ। सो एउटा जोइन्ट छ भने माइनस 1 गर्ने, दुईटा जोइन्ट छ भने माइनस 2 गर्ने, ठिक छ। यसरी हामीले रेक्टेङ्गललाई काउन्टिङ गर्नुपर्ने हुन्छ। योभन्दा बेग्लै भनेको अर्को क्वेसनहरू, अर्को क्वेसन है। सो अब यो त क्लियर भयो होला होइन। सो यसमा फाइनल एउटा गरौँ, ल फाइनल एउटा गरौँ। यहाँ 4वटा भयो, यहाँ ल हेर्नुहोस् यहाँ कतिवटा रेक्टेङ्गल छ है, यहाँ कतिवटा रेक्टेङ्गल छ यो पनि गरौँ। यहाँ कतिवटा रेक्टेङ्गल छ पहिले यो काउन्ट गरौँ, 1 2 3 4 5 भनेको कति भयो त 15 भयो, यो कति भयो 15 हो। फेरि यो पनि काउन्ट गर्नु पर्यो, 1 2 3 4 भनेको कति भयो 10 भयो हो। जोड्दाखेरि कति हुन्छ त यो 10 हुन्छ, यो जोड्दाखेरि कति हुन्छ 15 हुन्छ हो। फेरि यो जोडौँ 1 2 3 4, यो जोड्यो भने कति हुन्छ त, यो जोड्यो भने फेरि 10 हुन्छ हो। अब कतिवटा हुने भयो त यसमा भन्दाखेरि 15 प्लस 10 प्लस 10 गर्नु पर्यो, 15 25 35 भयो, 35। तर यसमा दुईटा जोइन्ट छ, यो एउटा जोइन्ट छ, यो एउटा जोइन्ट छ, जसलाई डबल काउन्टिङ गरेको छ। डबल काउन्टिङ गरेकोले गर्दा देखिरहेको, डबल काउन्टिङ गरेकोले गर्दाखेरि के गर्नु पर्यो त यो दुईटालाई घटाउनु पर्यो, माइनस 2 माइनस 2 गर्नु पर्यो। भनेपछि कति हुने भयो त 33 हुने भयो। कतिवटा रेक्टेङ्गल छ त 33वटा रेक्टेङ्गल छ। यहाँ जम्मा कतिवटा रेक्टेङ्गल 33वटा रेक्टेङ्गल, 33वटा रेक्टेङ्गल, ठिक छ। सो जम्मा माइनस 2 गर्नु पर्यो, 33वटा रेक्टेङ्गल छ, ठिक छ। क्लियर छ? यहाँसम्म क्लियर छ? नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन।
फेरि सुरुवातदेखि प्र्याक्टिस गरौँ है त। सो फेरि सुरुदेखि प्र्याक्टिस गरौँ। सो सुरुदेखि प्र्याक्टिस गर्दाखेरि जस्तो सुरुदेखि प्र्याक्टिस गर्दा यहाँ हेर्नुहोस् ल, यहाँ के भयो त 1 2 3। सो यहाँ कतिवटा रेक्टेङ्गल भन्नु पर्यो त, यहाँ कतिवटा रेक्टेङ्गल फेरि भन्नुहोस् त, यहाँ कतिवटा रेक्टेङ्गल 1 2 3 4, 1 + 2 3 6 10। यहाँ कति भयो त रेक्टेङ्गल 10 भयो हो। कतिवटा रेक्टेङ्गल भयो 10 भयो, 10। अब यहाँ हेर्नुहोस् है, अब यहाँ रेक्टेङ्गलमा के गर्यो हेर्नुहोस् है। सो अब यहाँ के गर्यो भन्दाखेरि अब यहाँ कतिवटा रेक्टेङ्गल हुने भयो। ए किन लेस गरेको भनेको त्यसलाई डबल काउन्टिङ भयो नि, त्यसलाई डबल काउन्टिङ भयो क्या तुलसाजी। ओके ल यहाँ हेर्नुहोस्, यहाँ तपाईँको हेर्नुहोस् है, यहाँ कतिवटा रेक्टेङ्गल भयो त 1 + 2 + 3, यहाँ 6वटा रेक्टेङ्गल छ हो। 1 + 2 + 3 भनेको 6वटा रेक्टेङ्गल छ, ठिक छ। अब यहाँ पनि कतिवटा रेक्टेङ्गल छ 1 + 2 + 3, यहाँ पनि कतिवटा रेक्टेङ्गल छ 6वटा रेक्टेङ्गल छ। यो पनि 6वटा रेक्टेङ्गल छ, यो पनि 6वटा रेक्टेङ्गल छ, ठिक छ। तर यसलाई मर्ज गर्यो भने हेर्नुहोस् त के हुने भयो, यो माथिको रेक्टेङ्गल भयो हो। यसलाई पनि यहाँ सँगै राखेँ मैले, यहीँबाट तानेँ, हेर्नुहोस् यहीँबाट तानेँ भनेपछि यहाँ के हुने भयो त, ल हेर्नुहोस् यहाँ यसलाई 1 2 3 यहाँ पनि काउन्ट भयो, फेरि 1 2 3 यो पनि काउन्ट भयो क्या। यो 1 2 3 काउन्ट गर्दाखेरि पनि यो रेक्टेङ्गललाई काउन्ट भयो, यता तलतिर काउन्ट गर्दा पनि यो रेक्टेङ्गललाई काउन्ट भयो। सो यतातिर पनि यसलाई काउन्ट भयो, यतातिर पनि यसलाई नै काउन्ट भयो क्या। सो डबल काउन्टिङ भयो क्या, यसलाई के भयो डबल काउन्टिङ भयो। त्यो एउटा रेक्टेङ्गल डबल काउन्टिङ भएकोले माइनस गर्नु भयो पर्यो, ठिक छ। यसलाई मैले दुईचोटि काउन्ट गरेँ कि यताबाट 1 + 2 प्लस, यतापट्टि 1 + 2 + 3 गरेर 6 निकालेँ, यतापट्टि पनि 1 + 2 + 3 गरेर 6 निकालेँ, ठिक छ। कति निकालेँ, यता पनि 6 निकालेँ, यता पनि 6 निकालेँ, यहाँ पनि 1 + 2 + 3 गरेर 6 निकालेँ, यहाँ पनि 6 निकालेँ, यहाँ पनि 6 निकालेँ। जोड्नु पर्ने हो 6 + 6, तर यसलाई चाहिँ यताबाट पनि काउन्ट भयो, यसलाई यताबाट पनि काउन्ट भयो, यसलाई डबल काउन्टिङ भयो। के भयो डबल काउन्टिङ, यसलाई के भयो त डबल काउन्टिङ। सो यस्तो जोइन्टवाला चाहिँ डबल काउन्ट भएको हुन्छ, ठिक छ। डबल काउन्टिङ भएकोले गर्दा -1 गर्नु पर्यो। सो यहाँ 11वटा रेक्टेङ्गल हुने भयो, 11वटा रेक्टेङ्गल हुने भयो। सो यसमै पहिले क्ल्यारिटी काम ल्याउँ है त, यसमै क्लियर भएन भने काम दिँदैन नि फेरि। ल यसमै क्लियर हुनु भएको छैन फेरि। ल फेरि ल तुलसीजी एउटा क्वेसन दिन्छु, तपाईँ उत्तर भन्नुहोस् है त। एउटा क्वेसन दिन्छु, तपाईँ उत्तर भन्नुहोस् है। यहाँ हेर्नुहोस् यहाँ, ल यहाँ कतिवटा रेक्टेङ्गल छ भन्नु ल। साउन्ड क्लियर आएन, साउन्ड क्लियर नआएर राम्रोसँग बुझिएन भन्दै हुनुहुन्छ, साउन्डको समस्या भएको हो, साउन्डको समस्या भएको हो भन्दै हुनुहुन्छ। ओहो अब यो त समस्या भयो त। ल ठिकै छ, अब साउन्डै क्लियर भएन भने त के गर्नु त होइन। ल ठिकै छ, अब साउन्ड क्लियर भएन भने अब नेक्स्ट डे गरौँ है त, अब के गर्ने त होइन। सो साउन्ड क्लियर भएन भने नेक्स्ट डे गरौँ है। सो अब ठिकै छ, अब तपाईँहरू अनलाइनमा बस्ने साथीहरूले नै बुझ्न पाउनु भएन भने ठिकै छ, हामी के गरौँ नेक्स्ट डे गरौँ है त। सो यो क्लासलाई हामी नेक्स्ट डेलाई हामी सार्छौँ है त। ओके ल अब के गर्ने त, अब साउन्ड क्लियर भएन भने अब यही गर्नु पर्यो है, ठिक छ। ल ठिकै छ, यसलाई हामी नेक्स्ट डे कन्टिन्यू गर्छौँ है। सो ओके, सो बुझिएन भने आजलाई यति नै गरौँ, ठिक छ। नेक्स्ट डे हामी बुझ्ने गरी डिस्कस गरौँला है त। सो त्यही गर्दा बेस्ट होला, हुन्छ। अब पढाएकै बुझिएन भने त के गर्ने त होइन, मतलब साउन्डले डिस्टर्ब गरेर होइन, साउन्ड होइन यो पानी परेर उहाँले सुन्न सक्नु भएन भन्ने कुरो आयो। ल ठिकै छ है, नेक्स्ट डेलाई गरौँ त है। ल सो आजलाई यति गरौँ, नेक्स्ट डे डिस्कस गरौँला है त। ल thank you and bye bye. ल।
ओके, सो भोलि बेलुका है त। सो भोलि बेलुका let's meet tomorrow evening. So this much for today. Thank you and bye bye.